रोशनले खालि भिडियो मात्रै बनाउँछ, काम गर्दैन भन्नुभयो होला। ल हेर्नु है, दाहिने हातमा मेरो झ्याक्रा छ, यता काम पनि भइरहेछ, यता देब्रे हातमा भिडियो पनि भइरहेछ। एक तिर दो निशाना भनेको यही हो साथीहरू।
बात तो सही है।
Hello guys, welcome to my new day new vlog. म आज घरभन्दा पारिपट्टि चाहिँ झ्याक्रा लिने हिँडेको हो, घिरिम्लालाई गाड्न पऱ्यो। र आज मेरो बिहानको सुरुवात भनेको झ्याक्रा गाड्नेबाट सुरु हुन्छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। झ्याक्रा पनि इकट्ठा गरिसकेँ मैले, अब यो लिएर जाने हो। यी तपाईँहरू देख्न सक्नुहुन्छ पछिल्तिरै। ल झ्याक्रा पनि बोकियो, अब यो लगाएर गाडिन्छ। अर्को खेप पनि आउन छ फेरि अझ एकचोटि, अब आएर फेरि लान पऱ्यो। यो बाँसका झ्याक्राले फेरि लास्टै कोप्छ के, यो मलाई कति ठाउँमा कोपिसक्यो, तैपनि अब बोक्नै पऱ्यो। एक खेप ल्याइसक्यो, अब अर्को खेप लिन गएँ म। ल गएँ म, अर्को खेप लिएर आउँछु। कुन अबको खेप ल्याएर झ्याक्रा गाडेपछि बल्ल मेरो झ्याक्रा गाड्ने काम मात्रै भइन्छ, अरू काम त छँदैछ, अब घाँस काट्ने काम छँदैछ। झ्याक्रा गाड्ने काम चाहिँ अब ल्याएर गाडेपछि सकिन्छ। घाँस काट्न आउँदाखेरि मैले 10-12वटा आँप टिपेर लगेको। यो चाहिँ बुटो है, यहाँ तल खसेको थिएँ। र आज पनि के छ त, अब भेटाइएछ भने लिएर जान पर्यो भनेर ठ्याक्क आएको थिएँ। र यहाँ चारवटा भेटाइसकेँ मैले। यो चाहिँ एउटा खाना पर्यो। यहाँको आँप खाएपछि फेरि मलाई घर जान मन लाग्न्न साथीहरू, यस्तो मिठो छ नि यहाँको आँप, कुरा नगर्नुहोस्। झ्याक्रा तल छन्, अब यो आँप खाइन्छ। झ्याक्रा मात्रै बोक्ने पनि होइन कि, खाने पनि हो, काम पनि गर्ने हो। भिडियो त गराउनै पर्यो जसरी पनि, भिडियो नगराइ त भएन। आँप खाएर यसले चढ्ती कला देखा भन्नुभयो होला, चढ्ती कला होइन नि फेरि। ल मैले झ्याम्पाल पनि ल्याइसकेँ, खाल्टो खन्न पर्यो अब। फाइनल्ली झ्याक्रा गाडेर पनि सकिसकेँ मैले। यी तपाईँहरू देख्न सक्नुहुन्छ, यत्रो गाडिसकेँ। ल आजको भिडियो चाहिँ के कस्तो भयो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। ल आजको भिडियो चाहिँ यति नै भयो। Bye bye guys.